फुलबाट उद्यम बन्न सुरु गरौँ आजबाट। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सञ्चालिकाज्यू। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनद्वारा आयोजित यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्षताका धरातलमा जुनको ज्योति र घामको किरण छुट्याएर बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पालो हुने गुरुवर्ग, यसै मन्थली माविका गुरुवर्गहरू, समय पालकज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म यसै मन्थली नगरपालिका वडा नम्बर 14 श्री बौद्ध मावि बिस्ली कक्षा 10 मा अध्ययनरत छात्रा विनिता थापाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। आज मिति 2081 4को महिना 28 गतेका दिन यसै श्री बौद्ध श्री मन्थली माविको सभा हलमा हुन गइरहेको यस वक्तित्व कलामा भाग लिई बोल्न पाउँदा मैले आफूले आफूलाई गर्व महसुस गरेकी छु। यस प्रकारको आयोजना गरिदिनु भएकोमा आयोजकलाई पनि म धन्यवाद दिन चाहन्छु। यस वक्तित्व कलाको मेरो शीर्षक रहेको छ उद्यमी बनौँ स्वदेशमा रमाउँ। मेरो केही शब्द राख्नु अघि सभापतिसँग अनुमति लिन चाहन्छु। धन्यवाद सभापतिज्यू। उद्यमी हुनु भनेको आफ्नो मालिक आफै हुनु हो। उद्यमी एक सर्जक हो। उद्यमीले हजारौँ व्यक्तिलाई उद्यम बन्न प्रेरित गर्छ। उद्यमीले समाजमा यावतकारी भूमिका निर्वाह गरी स्वदेशमै रमाउने र केही गर्ने हुटुटीलाई बलियो ढङ्गले प्रस्तुत गर्न सक्छ। केही समय अगाडिको कुरा हो, केही कामको सिलसिलामा म विमानस्थल जाँदै थिएँ। एकजना बा आफ्नो पुरानो ढाका टोपीले आँसु पुस्दै आएको देखेँ। नजिक गएर के भयो बा भनेर सोधेको बाले रुन्चे स्वरमा भन्नुभयो, नानी हाम्रो देशमा रहेका शरीरभरि ऊर्जा बोकेका, पाखुराभरि बल बोकेका, मस्तिष्कभरि विवेक बोकेका ती नेपालीहरू नविदेशी आफ्नै देशको स्रोत साधनको पूर्ण प्रयोग गर्ने हो भने उद्यम बनी स्वदेश बनाउन सकिन्थ्यो होला। बाले प्रश्न गर्नुभयो, मैले गम्भीर हुँदै भने, बा यति धेरै समयदेखि सरकार चलाउने राजनीतिको जम्बुटोलाई त थाहा छैन भने म के भन्न सक्थेँ होला र? तर म यति भन्न सक्छु कि बा हाम्रो देशमा रहेको प्राकृतिक सम्पदा जल, वायु, वनस्पति र जनसङ्ख्याको सही सदुपयोग गर्ने हो भने उद्यम बनी स्वदेश बनाउन सकिन्छ। त्यसै त हाम्रो देश नेपाल जसरोको दोस्रो धनी देश हो। यहाँ अविरल बग्ने नदीहरूबाट विद्युत उत्पादन गरी बाहिरी देशमा निर्यात गर्ने हो भने बेरोजगारले रोजगार, देशको विकास हुनुका साथै देशको आर्थिक आय आर्जनमा टेवा पुग्छ। अर्को उद्यम बन्ने अर्को मुख्य तत्त्व भनेको हाम्रो देश नेपाल हिमाल पहाड तराई जङ्गलै जङ्गलै बनेको मेरो धनी देश नेपाल। अहिले विश्वमा एलोपेथिक भन्दा आयुर्वेदिक औषधिलाई जोड दिइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यस जङ्गलमा पाइने जडीबुटीबाट आयुर्वेदिक औषधि उत्पादन गरी विश्वको ठेगाना लगाएर राखिरहेको त सभाध्यक्ष महोदय, उद्यम बन्न समय नै लाग्दैन। हाम्रो देश नेपालमा बाँझो बारी जोत्न लजाउने युवाहरू बाहिर देशमा गएर भाँडा माझ्ने काम गर्छन्। के अब उद्यम बन्न सकिन्छ होला त सभाध्यक्ष महोदय? हाम्रो देश नेपालले वर्षमा 71 अर्ब डिजेल, 65 अर्ब पेट्रोल मगाउँछ। त्यो मगाउनुको सट्टामा हाम्रो देश नेपालमा 3-4 हजार बिटदेखि छङ छङ गरेर पानी बोक्छ सभाध्यक्ष महोदय। त्यो पानीबाट विद्युत उत्पादन गरी विद्युतबाट चल्ने गाडी गरेर प्रयोगमा ल्याइदेऊ न, उद्यम बन्न समय नै लाग्दैन सभाध्यक्ष महोदय। उद्यमी बन्नका लागि हामीले आफ्नो देशमा केही गर्नुपर्छ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने कुराको उजागर गर्दै अब अघि बढ्नु अत्यावश्यक आवश्यक छ। हाम्रो देशभन्दा सानो देश भारत देश उब्जाएर बाहिर देशमा अरू देशहरूमा निर्यात गर्ने काम गर्छ। तर हाम्रो देश नेपाल त 62% कृषि पेसामा आबद्ध भएका छन् मानिसहरू र 22% खेतीयोग्य जमिन रहेको छ। हामी पनि गहुँ उब्जाएर विश्वलाई वितरण गरौँ न सभाध्यक्ष महोदय, उद्यम बन्न समय नै लाग्दैन। त्यति मात्र नभएर उदाहरणको लागि हामी रामेछाप जिल्लामा रहेको ठोसे फलाम खानी लिन सकिन्छ। त्यस ठोसे फलाम खानीबाट फलाम उत्खनन गरी बाहिरी देशमा निर्यात गर्ने र बाहिरी देशमा निर्यात गर्ने हो भने बेरोजगारले रोजगार, देशको विकास हुनुका साथै आय आर्जनमा वृद्धि हुन्छ। हामी उद्यमी भयौँ भने अर्को आशा भरोसा निराशामा बाँच्नु पर्दैन, हामी स्वतन्त्र भएर बाँच्छौँ। त्यसैले उद्यमीको अति आवश्यक छ। उद्यमीले आफूलाई आफू गर्नुका साथै अरूलाई गर्न पनि सहयोग गर्छ। उद्यमीले सबैलाई प्रेरित गर्ने र जागरुक गर्ने आत्मीयता बढाउँछ। हामीले सुन्छौँ, हाम्रो देशमा केही हुँदैन, बाहिर देशमा मात्र हुन्छ भनेर हामी विदेश विदेश भनेर पैसाको लोभामा विदेश हुन्छौँ। के अब बन्न सकिन्छ त उद्यमी? हाम्रो देश नेपालमा 3-4 हजार बिटदेखि छङ छङ गरेर पानी बग्छ। त्यो पानी फिल्टर गरेर विश्वको घाँटी बिजाउन दिने हो भने उद्यम बन्न समय नै लाग्दैन सभाध्यक्ष महोदय। जब युवा झुक्छ देशमा तब उद्यम बनी रमाउन सकिन्छ स्वदेशमा भन्ने मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय उद्यम।